माननीय गृहमन्त्रीज्यू, गृह मन्त्रालय सिंहदरबार मार्फत ज्यू समक्ष चाहिँ मार्फत प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय जाजरकोट। विशेष सङ्घ संस्था ऐन 2082 को मस्यौदा सन्दर्भमा गम्भीर ध्यान आकर्षण। मानवाधिकार, सामाजिक रूपान्तरण र सामुदायिक विकासमा संलग्न नागरिक तथा सामाजिक सङ्घ संस्थाहरूले विगत लामो समयदेखि नागरिक समाज मैत्री सामाजिक विकास ऐनको माग गर्दै आएको सन्दर्भमा नेपाल सरकार गृह मन्त्रालयले राष्ट्रिय निर्देशन ऐन 2018, संस्था दर्ता ऐन 2034 र समाज कल्याण ऐन 2049लाई एकीकृत गरी सङ्घ संस्था दर्ता नियमन तथा व्यवस्थापन सम्बन्धी कानुनलाई एकीकरण गर्न बनेको विधेयक 2082 को मस्यौदा सार्वजनिक गरेको छ। यस सन्दर्भमा विधायन ऐन 2081 को दफा 6 को उपदफा 1 ले स्पष्ट रूपमा विधेयकको मस्यौदा तर्जुमा गर्ने क्रममा सम्बन्धित मन्त्रालयले विषय विज्ञ तथा आफ्नो विधेयकबाट प्रत्यक्ष प्रभावित हुने सरकारवालालाई छलफलमा सहभागी गराई राय सुझाव लिनुपर्नेछ भन्ने व्यवस्था गरेको छ। सो व्यवस्थाको प्रतिकूल सरकारवालाको सहभागितालाई उपेक्षा गर्दै विधेयक मस्यौदा अघि सारिएकोमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा नागरिक समाजले पुर्याएको योगदान सर्वविदितै छ। राज्यको सघन उपस्थिति हुन नसकेको वर्ग, क्षेत्र र समुदायलाई सामाजिक तथा आर्थिक रूपमा सबलीकरण गर्दै संविधानले सुनिश्चित गरेको मौलिक अधिकारका नागरिकको पहुँच विस्तार गर्ने कार्यमा नागरिक समाज निरन्तर सरकारको एक महत्त्वपूर्ण साझेदारका रूपमा काम गर्दै आइरहेका छन्। तर हाम्रो प्रमुख सरकारसँग सम्बन्धित विषयमा परामर्श नगरी केवल विधायन ऐन 2081 को दफा 6 को उपदफा 2 को प्रयोजनका लागि केवल औपचारिकता मात्र पुरा गर्न सुझाव मात्र भएको छ। नागरिक समाजको नेपालको संविधान, कानुन र सरकारका नीति तथा योजनाहरू कार्यान्वयन गर्न विकास साझेदारहरूसँग मिलेर गरिएको हाम्रो लगानी र योगदानको प्रशंसा गर्नुको सट्टा आशंकाको दृष्टिकोणले हेर्न खोज्नुले मस्यौदाकारको संस्थाप्रतिको सङ्कीर्ण सोच प्रकटित भएको छ। प्रस्तुत मस्यौदामा सङ्घ संस्थालाई नियन्त्रणमुखी दृष्टिकोणले बाँध्न खोजिएको छ, जसले नागरिक सङ्घ संस्थाहरूलाई उत्साहित गर्नुको सट्टा निरुत्साहित पार्न खोजेको देखिन्छ। मस्यौदामा उल्लेखित अधिकांश प्रावधानहरूले नागरिक सङ्घ संस्थाहरूलाई सङ्कुचित पार्ने, सहजीकरण र सबलीकरण गर्नुको सट्टा नियन्त्रण गर्ने, नागरिक सहभागितामा कटौती गर्ने मात्र नभई नागरिक स्वतन्त्रता, समावेशिता र पारदर्शिताका साझा मूल्यहरूमा समेत प्रहार गर्ने अवस्था सिर्जना गरेको छ। यसर्थ लोकतान्त्रिक मूल्य मान्यता, संवैधानिक अधिकार, नागरिक स्वतन्त्रता र सरकारवालाको अर्थपूर्ण सहभागितामा सुनिश्चित हुने गरी सङ्घ संस्था सम्बन्धी विधेयक 2082 मा रहेका त्रुटिहरूका सन्दर्भमा सरकारवालाहरूको सहभागितामा तत्काल सच्याई पुनर्लेखन गर्न हामी नेपाल सरकार, गृह मन्त्रालय र सम्बन्धित सरकारवालासँग गम्भीरतापूर्वक अपिल गर्दछौँ। साथै विधेयकमा हाम्रा नागरिक सङ्घ संस्थाका असहमतिहरू यसैसाथ संलग्न गरेका छौँ। धन्यवाद। नागरिक समाजको तर्फबाट अध्यक्ष वैश्य समाज जिल्ला शाखा जाजरकोट, विनोद घरती उपाध्यक्ष नेपाल पत्रकार महासङ्घ, प्रेमबहादुर कार्की सामुदायिक वन गोर्खा महासङ्घ नेपाल जाजरकोट, अम्बाजन शाह अध्यक्ष एमनेस्टी इन्टरनेसनल नेपाल जाजरकोट, बालकुमार शर्मा अपराध कङ्ग्रेस सदस्य, वासुदेव शर्मा मानवाधिकार कर्मी जाजरकोट, धर्मशिला बस्नेत सचिव अन्तर्पार्टी महिला सङ्घ जाजरकोट, राजु केसी जिल्ला सहकारी सङ्घ